म चाहिँ रेडी भइसकेँ। आज मेरो मेकानिकको काम छ, मेसिनहरू बिग्रेको छ, मेसिनहरू बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ रेडी भइसक्यो। अब बाहिरबाट मान्छे बोलायो भने चाहिँ के भन्छ, पैसा लिन्छ। एकचोटि आएको 2000 कति कति लैजान्छ। 2000 अरूलाई दिनुभन्दा आफूलाई आउँछ किन होइन अरूलाई दिने त, मलाई आउँछ भने म आफै गर्छु नि त त्यो काम। चाहिँ राम्रो ठुलो गड्डा, यसको चाहिँ अब सबै नटहरू खोल्नुपर्ने हुन्छ। मैले लुज गरेको छु, यो खोल्नु पऱ्यो, यो खोल्नु पऱ्यो। यसको चाहिँ फिता पनि गएको छ, अलिकति टेढो पनि भएको छ, अलिकति दुलिन्छ क्या दालहरू पिस्दाखेरि। अनि त्यही भएर धेरै दिन भइसक्यो चलाएकै छैन यसलाई, अनि त्यही भएर एकदम फोहोर भएको छ। दाल आदि हालेर धुलेर यो फिता चुटेर सामानै त्यहीँ छ, त्यो चाहिँ मैले लुज गरिसकेको छु। यसलाई चाहिँ यहाँ खोल्नुपर्ने हुन्छ, यसको यो खोलेर यो निकाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ नयाँ फिता हिजो ल्याएको, यो चाहिँ हाल्नुपर्ने हुन्छ, यो निकालेर। म यो सम्बन्धको मेकानिक चाहिँ होइन, म बिएचएमको स्टुडेन्ट हो, तर मलाई आउने कामहरू चाहिँ गर्नुपर्छ भनेर। यदि आफूलाई आउँछ भने त्यो काम किन पैसा तिरेर होइन, एक घन्टाको काम किन 2000 तिरेर, मान्छेले पैसा कमाउनु कति गाह्रो हुन्छ, त्यो 2000 यतिकै फाल्ने कुरो नि भएन। देखिरहेको काम हो, बनाइरहेको काम हो, सानोतिनो कामहरू त खासै मान्छे बोलाउनु नै आवश्यक छैन नि त। पैसा कमाउन मान्छेले कति गाह्रो परेर आउँछ, किन फाल्ने त पैसा। छुट्टा छुट्टै भयो। अब चाहिँ मिलाउनु पर्ने हुन्छ मुनिको सबै मेसिनरी सामानहरू चाहिँ। तल पनि माथि दुइटा कुरा चाहिँ एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या, त्यही भएर अलिक गाह्रो हुन्छ त्यो सिकेपछि। रेडी भइसक्यो, सिमी हालिसकेँ मैले। अब यहाँ चाहिँ मिलाउनु पर्ने छ, ब्यालेन्स गर्नुपर्छ। ठ्याक्क दुई टुक्रा आओस् भनेर मसुरो हालेको थिएँ सजिलो। झुलिरहेको त्यसमा समस्या त्यो हो कि झुलिरहेको छ नि। यहाँबाट मिलाउनुपर्छ यसलाई, मिलाउने यहाँबाट आउँछ, यहाँबाट दाल ठ्याक्क दुई हुनु पऱ्यो कि यसरी। आज चाहिँ काम पनि सक्यो, भोक पनि लाग्यो, लगभग 11 बजिसक्यो। अब खाना खानु जानुपर्छ। खाना खाएर मस्त अब दिउँसोभरि जुम्लाको 300 किलो सामान अर्डर छ, त्यो पुऱ्याउनु जानुपर्ने हुन्छ दाल पिसेर।
त्यो पिस्दैन त।